नमस्ते सर, आइसिटी फ्रेम च्यानलबाट सञ्चालित कार्यक्रममा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म बिन्ताको साथमा हुनुहुन्छ आवास अधिकारी सर छ। सर, हजुरको चाहिँ एउटा सर्ट डिस्क्रिप्सन दिनु न, अहिले हजुर केमा इन्भल्भ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म आवास अधिकारी, बिएससी सिएसआइटी पढेको अमृत क्याम्पसबाट, फिफ्थ ब्याच हो, 2068को ब्याच हो। अनि अहिले चाहिँ करेन्टली म सर्च इन्जिन अप्टिमाइजेसन अनि सोसियल मिडिया स्ट्राटेजिस्टको रूपमा चाहिँ कान्तिपुर मिडियामा काम गरिरहेको छु।
हजुरले भनिहाल्नुभयो सिएसआइटीको सिचुएसन पास्ट कस्तो थियो होइन, अनि त्यसपछि च्यालेन्जेसहरू कस्तो थियो, प्लस अब इजी सिचुएसन पनि कस्तो थियो भनेर एक्सप्लेन गरिदिनुहोस्।
पास्टमा जब म सुरु गरेको थिएँ, म पाँचौँ ब्याच थिएँ। त्यो गर्दा पनि मार्केटमा जाँदाखेरि चाहिँ अब के पढ्छौ भनेर कसैले सोद्धाखेरि सिएसआइटी भन्थेँ। सिएसआइटी भनेको के हो मान्छेलाई थाहा थिएन। त्यो चाहिँ एउटा च्यालेन्ज नै थियो। आफ्नो कोर्सको नै इन्ट्रोडक्सन भइसकेको थिएन। टियुको कोर्स थियो, त्रिभुवन युनिभर्सिटीको one of the best course in IT नेपालकै लागि भनेर हामीले त्यो दाबी गर्न सक्ने कोर्स हो। त्यही पनि मार्केटमा त्यति नचिनिसकेको कन्डिसन थियो। त्यो पास्टको लागि चाहिँ त्यो च्यालेन्ज थियो। अनि अहिलेको करेन्ट सिचुएसनमा चाहिँ त्यो छैन। सिएसआइटी भनिसकेपछि हामीसँग कलेजहरू पनि धेरै छ। कलेजको नम्बर नै धेरै भएको भएर स्टुडेन्टहरूदेखि लिएर प्यारेन्ट्सहरू अनिखेर त्यो नर्मल मान्छेहरूलाई पनि सिएसआइटी भनेको के हो भन्ने थाहा भइसकेको छ। अहिलेलाई इजिनेस चाहिँ त्यो भएको छ। पहिलाको च्यालेन्ज अहिलेलाई चाहिँ खासै त्यो अलिक कम नै छ।
अब सर, यो सिएसआइटीमा जस्तो अपर्च्युनिटी युथको लागि होइन कस्तो के छ त?
हाम्रो यो सिएसआइटी भनेको कम्प्युटर साइन्स र आइटीको मिक्स कोर्स भन्छ हामी। कम्प्युटर साइन्ससँग पनि रिलेटेड अनिखेर आइटीसँग पनि रिलेटेड। अनि अब थ्योरी नलेज पनि उत्तिकै चाहिने, प्र्याक्टिकल नलेज पनि उत्तिकै चाहिने भएको भएर हाम्रो यो कम्प्युटर साइन्स र आइटीको मिक्स भएको भएर चाहिँ हाम्रो अरू कोर्सभन्दा बेटर छ। हरेक कुरामा हामीले पढिसक्ने बित्तिकै राम्रोसँग पढ्यौँ र त्यहाँ भएको प्र्याक्टिकलहरू, थ्योरीहरू सबैलाई राम्रोसँग सँगसँगै लिएर जान सक्यौँ भने पढिसक्ने बित्तिकै आफैले जब गर्न पनि सक्ने भयो, प्लस जब प्रोभाइडर पनि हुन सक्ने चान्स चाहिँ एकदमै धेरै छ।